नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मुखको स्वागत मात्र होइन तर हृदयदेखि नै तपाईलाई म स्वागत गर्न चाहन्छु। जीवनमा सुख दुःख दुवै आउँछन्। सुखलाई त हामी चाहिँ पञ्चे बाजा बजाएर स्वागत गर्छौं, तर दुःखलाई स्वागत गर्न धेरै गाह्रो पर्छ। कठिनाई र समस्यामा जीवनलाई अघि बढाउन धेरै गाह्रो पर्छ। यस्तो बेला धेरैजनाको जीवन बिग्रेर जान्छ, बर्बाद हुन्छ। यस्तो अवस्थामा हामी के गर्न पर्छ वास्तवमा? यही विषयलाई लिएर आज म तपाईसित कुराकानी गर्न गइरहेको छु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम नेपाली आवाज हो र नेपाली प्रयास हो। यस कार्यक्रमलाई निरन्तरता दिनको निम्ति हामीलाई तपाईको साथ चाहिन्छ, हामीलाई तपाईको हात चाहिन्छ, हामीलाई तपाईको माया प्रेम चाहिन्छ। यदि तपाई यो कार्यक्रम सुनेर आफ्नो जीवनलाई आशिषित तुल्याउनु भएको छ र कुनै प्रकारले हामीलाई आर्थिक दान दिन चाहनुहुन्छ भने, चाहे त्यो सानो होस् ठुलो होस्, कुनै पनि आकारको होस्, हामी सहृदय स्वीकार गर्न चाहन्छौँ। म धन्यवाद दिन चाहन्छु ती तमाम मेरा श्रोता मित्रहरूको निम्ति जसले आजसम्म आफ्नो हृदय खोलेर यस कार्यक्रमको निरन्तरताको निम्ति आफ्नो सहायता दिएका छन्, हात दिएका छन्, प्रार्थना दिएका छन्, माया दिएका छन्। आउनुहोस् एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हामी हाम्रो हृदयलाई तयारी गर्नेछौँ।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मेरो प्रभु येशू, मेरो प्रभु येशू। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने।
आज चारैतिर धेरैवटा परिवारको अवस्था राम्रो छैन। धेरै गरिब परिवारहरू छन्, भारी बोक्छन्, दुःख खेप्छन्, भोकै बस्छन्।
कुनै कुनै आमा बुवाले धेरै छोराछोरी जन्माउँदछन्। तिनीहरू सबैको लालन पालन गर्न सजिलो हुँदैन, जति कमाए पनि पुग्दैन। घरका बुवालाई धेरै पिर पर्छ, समस्याले थिचिएका छन्, पिरोलिएका छन्, त्यसबाट छुटकारा पाउन चाहन्छन्। तब के गर्छन् छुटकारा पाउनुको निम्ति? रक्सीको बोतल समात्छन्, जाँडको घ्याम्पा अँगाल्छन्। घरकी आमा धेरै छोराछोरी जन्माएकी कारण कमजोर भएकी छे, क्षयरोगले भेटेको जस्तो छ। छोराछोरीको अवस्था पनि त्यति राम्रो छैन, नाङ्गे बुतुङ्गे छन्, शरीरमा राम्रो लुगा पनि छैन, अनुहारमा नाकबाट स्यान खोला बगेया जस्तै बगिराखेको छ, बिमारी भई बस्छन्, अनुहार टाटेपाटे छ, आर्थिकी कठिनाइले जीवनलाई घेरेको छ, स्कुल छैन, केही छैन। आज यस्तो समस्यामा पर्ने व्यक्ति एक दुईजना मात्र होइन, तर अनगिन्ती छन्। आर्थिकी समस्या मैले झेलेको छु, निश्चय तपाईँले पनि झेल्नु परेको छ। धेरैजना मानिसहरू गरिब, दुखी, भोका, घरविहीन छन्। यस्ता अनेकौं समस्याहरू मानिसको जीवनमा छन्। कुनै कुनै परिवारमा एक छाक टार्ने पैसा समेत हुँदैन। कस्तो गम्भीर र जटिल समस्या। के यस्तो समस्याको समाधान पाउन सकिन्छ त? यस्तै समस्याहरू झेलेर जिउनु परेको छ मानिसलाई। तर परमेश्वर पिताले हामीलाई यसो भन्नुभएको छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै कुरा तिमीलाई थपिनेछ। कस्तो मजाको प्रलोभन होइन त? के परमेश्वरले गफ लगाउनु भएको हो? होइन, परमेश्वरले झुटो कुरा गर्नुहुन्न। संसारको पिताले त आफ्नो सन्तानको भलाइ गर्न चाहन्छ, दिनभरि ढुङ्गाहरू कुटेर फोर्छ भने स्वर्गका पिताले झन् कति धेरै हाम्रो भलो चिताउनुहुन्छ। निश्चय उहाँले हाम्रा आवश्यकताहरू पूरा गर्नुहुनेछ, होइन त? हामी धेरै वर्ष अगाडि कस्ता कस्ता लुगा लाउँथ्यौँ, चप्पल मात्रै लगाएका हुन्थ्यौँ, कस्तो कस्तो थियो। तर आजभोलि हेर्नुहोस् त, हामी थरी थरीका जुत्ता लगाउँछौँ, न्यानो बसेका छौँ, खानेकुराहरू पनि कति मिठा मिठाहरू छन्। परमेश्वरका आशिषहरू पाउनुको निम्ति हामी कहाँ जानुपर्छ? के गर्नुपर्छ? विदेशतिर लाग्नुपर्छ? प्रियजन, याद गर्नुहोस्, परमेश्वरले नेपाल देशलाई र नेपाली मानिसलाई पनि धेरै माया गर्नुभएको छ। हाम्रो फलिफाप भएको, हाम्रो उन्नति भएको, हाम्रो विकास भएकोमा परमेश्वर खुसी बन्नुहुन्छ। केवल प्रभु येशू ख्रिस्टलाई हाम्रो जीवनमा प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुपर्छ। हामीले येशूलाई हाम्रो परिवारको अगुवा बनाउनु पर्दछ। परमेश्वरको वचनलाई हाम्रो जीवनको मार्ग निर्देशन बनाउनु पर्दछ। मानिसहरूको जीवन भिन्नै किसिमका हुन्छन्, थरीथरीका मानिसहरू छन्। कोही ग्रहण गरेका त हुन्छन्, सङ्गतिमा जान्छन्, प्रार्थना गर्छन्, भजन गाउँछन्, तर पनि उनीहरूको जीवनलाई दुःख कष्टले घेरेको हुन्छ। गरिबीमा जीवन बिताइरहेका हुन्छन्। समस्याको अन्त कहिले हुँदैन, झन्झन ऋणमा डुब्दै जान्छन्। उपचार गराउने पैसा छैन, छोराछोरी पढाउने पैसा छैन। त्यत्रो सङ्गति आराधना गरेर पनि यस्तो किन भएको हो? समस्याहरू जीवनमा किन आउँछन्? जब जीवनमा समस्या आउँछ त्यसबेला तपाईँले आफैलाई जाँच्नुपर्छ। यो एउटा यस्तो समय हो जुन समयमा हामीले आफैलाई हेर्नुपर्छ। समस्या आउनुको उद्देश्य के हो? यही कि यस्तो बेला हामीले आफैलाई जाँच्न पर्छ। दुःख पर्दा, ऋण लाग्दा, बिमारी हुँदा हामीले आफैलाई जाँच्न पर्छ। परमेश्वरको आज्ञा नमानेको कारण नै प्राय जीवनमा विपत्ति र समस्याहरू आउँदछन्। बाइबलमा गलातीको 6 अध्यायको 7 देखि 10 मा यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्दछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरू जो हाम्रो विश्वासका परिवारका हुन्। कति शीतलदायी आशिषपूर्ण परमेश्वरको वचन बाइबलबाट। सायद यो वचन पढेर भौतिकी कुरामा कसरी उन्नति गर्न सकिँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। जसले थोरै छर्छ उसले थोरै कटनी गर्नेछ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्नेछ। येशूले भन्नुभयो, देऊ र तिमीहरूलाई पनि दिइनेछ। बाइबलले भन्छ, हामी जुन नाप अनुसार दिन्छौँ त्यही नाप अनुसार पाउँछौँ। हामीले अरूहरूलाई सहायता गर्नुपर्छ, गरिबहरूलाई दिनुपर्दछ, अरूहरूको भलाइ गर्न पर्दछ र यसै कुरामा हाम्रो जीवन आनन्दित बन्न सक्दछ। याद गर्नुहोस् प्रियजन, जब तपाईँले अरूलाई दिनुहुन्छ तपाईँले अचम्मको आनन्द आफ्नो हृदयमा पाउनुहुन्छ। हो, हामीले कति उपहार पाउँदा त हामीलाई खुसी लाग्छ नै, मलाई त लाग्छ कति खुसी भने तपाईँलाई नलाग्ने त कुरै भएन, होइन त? हामीले परमेश्वरको कामको निम्ति पनि पैसा दिनुपर्दछ। धेरैपल्ट म रेडियो कार्यक्रममा बोल्दै गर्दा मेरा प्रिय मित्रहरूलाई यस कार्यक्रमको निम्ति सहायता गर्नुहोस् भनेर आग्रह गर्दछु। प्रियजन, यो त तपाईँ र मैले आफ्नो जीवनमा पाएको एउटा अवसर हो, मौका हो। आफ्नो कमाइको दशांश दिनुपर्दछ मण्डली चर्चको भेटीको भाँडोमा। दशमांश मात्र होइन, त्योभन्दा बढी दिनुपर्छ। मैले यो कथा बनाएर तपाईँसित बोलेको होइन, परमेश्वरको वचनको आज्ञा हो। दिने कुरा कसलाई सजिलो छ? पहिलोपल्ट मेरो जीवनमा मैले परमेश्वरको चर्च मण्डलीभित्र 5 रुपियाँ हाल्दा आज पनि मलाई थाहा छ कति गाह्रो भएको थियो। त्यसपछि मैले लाखौँ रुपियाँ परमेश्वरको सेवामा हालिसकेँ। मलाई केही जस्तो लाग्दैन, किनभने यो सबै दिनेवाला उहाँ परमेश्वर नै हुनुहुन्छ र हामी उहाँमा रमाउँछौँ। उहाँले सबै कुरा हाम्रो जीवनमा जुटाउनु भएको छ, पुर्याउनु भएको छ। सायद तपाईँ धेरै परिश्रम गर्नुहुन्छ र पनि तपाईँको आवश्यकता पुरा भएको छैन, गरिबी हटेको छैन। किन यस्तो भइरहेको छ? आफैलाई जाँचेर हेर्नुहोस्। परमेश्वरलाई दिनुपर्ने भाग दिनुभएको छ कि छैन? सबै आफ्नै निम्ति मात्र राख्नुहुन्छ कि? सायद यस्तै कारणले तपाईँ समस्यामा पर्नु भएको छ कि, वा समस्याले तपाईँलाई छोडिराखेको छैन कि? परमेश्वरको भाग उहाँलाई दिनुहोस्। परमेश्वरको कामको निम्ति दान पुण्य गर्नुहोस्। आज अहिले नै अठोट गर्नुहोस् परमेश्वरलाई दिने। परमेश्वरले तपाईँको जीवनको परिवर्तन गरिदिनुहुनेछ, आशिषको बाटोमा डोर्याउनुहुनेछ। कसैलाई सेवा गरेर, कसैलाई अनुदान दिएर, कसैलाई सहायता गरेर कोही पनि मानिस आजसम्म भिखारी भएको छैन। तर यस्ता मानिस भिखारी भएका छन् जसले आफ्नो जीवनमा अरूलाई दिएका छैनन्, अरूलाई सहायता गरेका छैनन्, अरूलाई मद्दत गरेका छैनन्, प्रभुका बाटोमा हिँडेका छैनन्। प्रियजन, याद गर्नुहोस्, यो जीवन बहुत सुन्दर जीवन हो। परमेश्वरले तपाईँलाई दिनुभएको छ। यस जीवनलाई सार्थक तुल्याउनुहोस्, अर्थपूर्ण तुल्याउनुहोस् र यो काम तपाईँको आफ्नै निर्णयबाट सम्भव छ। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि तपाईँको हृदयमा आजको कुराकानी सुनेर कुनै प्रश्न जिज्ञासाहरू जागेर आएका छन् भने मनभित्रै गुम्साएर नराख्नुहोला। एउटा कागज कलम लिएर मलाई पत्र लेख्नुहोस्, म अवश्य नै तपाईँलाई जवाब दिनेछु। याद गर्नुहोस्, यस कार्यक्रममा तपाईँलाई सदैव प्रत्येक दिन ठिक यही समय हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई आशिष दिउन्।